Guys, welcome to my channel. हाम्रो विद्यालयमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी क्लाउड कम्प्युटिङ र डिस्ट्रिब्युटेड कम्प्युटिङमा चाहिँ के फरक छ भनेर बुझ्न गइरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले क्लाउड कम्प्युटिङको सबै पढिसकेका छौँ, टाइप्सहरू पढिसकेका छौँ, यसको चाहिँ मोडल्सहरू के के छ त्यो पढिसकेका छौँ। अब चाहिँ हामीले चाहिँ डिफ्रेन्स के छ त क्लाउड कम्प्युटिङ र डिस्ट्रिब्युटेड कम्प्युटिङको त्यो हेर्न गइरहेका छौँ। सो let's start है त। क्लाउड कम्प्युटिङ भन्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ सिम्पली इन्टरनेटबाट सर्भिसहरू जति पनि छ नि त्यो चाहिँ युज गर्ने लिनेलाई नै के भनिन्छ त क्लाउड कम्प्युटिङ भनिन्छ। अब डिस्ट्रिब्युटेड कम्प्युटिङ भनेको चाहिँ के हो त? डिस्ट्रिब्युटेड कम्प्युटिङ भनेको चाहिँ धेरै कम्प्युटरहरू मिलेर काम गर्छ, त्यसलाई चाहिँ डिस्ट्रिब्युटेड कम्प्युटिङ भन्छ। जति पनि धेरै कम्प्युटरहरू मिलेर काम गर्छ नि त्यसलाई चाहिँ के भन्छ त डिस्ट्रिब्युटेड कम्प्युटिङ भन्छ। अनि क्लाउड कम्प्युटिङले चाहिँ के गर्छ भन्दाखेरि इजिली एसेस दिन्छ, स्केलेबिलिटी हुन्छ क्लाउड कम्प्युटिङबाट चाहिँ। अनि तर डिस्ट्रिब्युटेड कम्प्युटिङको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फास्ट प्रोसेसिङ हुन्छ अनि पर्फर्मेन्स पनि यसको चाहिँ राम्रो हुन्छ। सो क्लाउड कम्प्युटिङको अब ओनरसिप के छ त भन्दाखेरि चाहिँ क्लाउड कम्प्युटिङको ओनरसिप चाहिँ को छ त भन्दाखेरि एडब्लुएस क्लाउड प्रोभाइडरको चाहिँ एडब्लुएस अनि गुगलहरू छ है। अनि यता चाहिँ के छ त डिस्ट्रिब्युटेड कम्प्युटिङको चाहिँ अर्गनाइजेसन अनि युनिभर्सिटीको त्यो ओनरसिप भयो होइन। अब एसेस चाहिँ कस कसले अब क्लाउड कम्प्युटिङलाई चाहिँ इन्टरनेटको आवश्यक परेको हुन्छ, अनि त्यसपछि यता डिस्ट्रिब्युटेड कम्प्युटिङलाई चाहिँ नेटवर्कहरू ल्यान वानहरूको चाहिँ आवश्यक पर्छ। क्लाउड कम्प्युटिङमा चाहिँ हामीले जति युज गर्छौँ त्यतिको मात्र पैसा दिन पर्यो। तर के अरे डिस्ट्रिब्युटेड कम्प्युटिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले युज गरे पनि नगरे पनि त्यो पैसा दिन पर्यो, धेरैको पैसा दिन पर्यो। अनि क्लाउड कम्प्युटिङ चाहिँ हामीले इजिली सजिलो हुन्छ, सो जताबाट पनि एसेस गर्न सकिन्छ। डिस्ट्रिब्युटेड सिस्टम चाहिँ गाह्रो हुन्छ as compare to cloud computing. अनि त्यसपछि यसमा चाहिँ के हुन्छ त लिमिटेड कन्ट्रोल हुन्छ। यो डिस्ट्रिब्युटेडमा चाहिँ के हुन्छ फुल कन्ट्रोल हुन्छ। अनि क्लाउड कम्प्युटिङमा चाहिँ के हुन्छ त इक्जाम्पलहरू एडब्लुएस, गुगल क्लाउडहरू भयो। अनि डिस्ट्रिब्युटेडमा चाहिँ के भयो त इक्जाम्पलमा चाहिँ ह्यान्डुप, क्लस्टर सिस्टमहरू जति पनि छन् नि तिनीहरू चाहिँ के भयो त डिस्ट्रिब्युटेड कम्प्युटिङको इक्जाम्पल भयो। अनि त्यसपछि क्लाउड कम्प्युटिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भर्चुअलाइजेसन चाहिँ एकदमै नेसेसरी हुन्छ। अनि त्यसपछि यो डिस्ट्रिब्युटेडमा चाहिँ भर्चुअलाइजेसन हुन पनि सक्छ नहुन पनि सक्छ। अनि त्यसपछि चाहिँ अनि यो क्लाउड कम्प्युटिङमा चाहिँ फल्ट टोलरेन्स चाहिँ राम्रो हुन्छ। अनि यसमा चाहिँ के हुन्छ त डिजाइनमा भर पर्छ है। सो अब फेरि बुझौँ डिस्ट्रिब्युटेड कम्प्युटिङ भनेको चाहिँ के हो त नि त्यो बुझौँ है त। डिस्ट्रिब्युटिङ कम्प्युटिङ भनेको चाहिँ धेरैवटा इन्डिपेन्डेन्ट कम्प्युटर्सहरू मिलेर चाहिँ एउटै काम गर्ने त्यो सिस्टमलाई नै के भनिन्छ त डिस्ट्रिब्युटेड कम्प्युटिङ भन्छ है। सबै कम्प्युटर नेटवर्कहरू चाहिँ जोडिएका चाहिँ हुन्छन् तर उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरेको हुन्छ के। अनि जस्तै चाहिँ वेदर फरकास्टिङ सिस्टमहरूमा चाहिँ यो युज हुन्छ, साइन्टिफिक क्यालकुलेसन्सहरूमा, अनि युनिभर्सिटीको रिसर्च ल्याबहरूमा चाहिँ सबैमा के हुन्छ त डिस्ट्रिब्युटेड कम्प्युटिङहरू युज हुन्छ। क्लाउड कम्प्युटिङ चाहिँ इन्टरनेटबाट चाहिँ सर्भर, स्टोरेज, डेटाबेस, सफ्टवेयरहरू जस्ता पनि क्लाउड कम्प्युटिङ रिसोर्सहरू छन् त्यो चाहिँ युज गर्ने सिस्टमलाई के भन्छ त क्लाउड कम्प्युटिङ भन्छ। क्लाउड कम्प्युटिङमा फेरि आफ्नै सर्भर चाहिँ किन्न पर्दैन, डिस्ट्रिब्युटेडमा चाहिँ पर्छ। अनि क्लाउड कम्प्युटिङको इक्जाम्पल चाहिँ गुगल ड्राइभमा चाहिँ फाइलहरू राख्न पर्यो, जिमेल प्रयोग गर्न पर्यो, त्यस्तै त्यस्तै हो है त। सो thank you. यसको डिफ्रेन्स चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ आशा गरेको छु। सो के के बुझ्नु भएको छैन कमेन्ट गर्नुहोला।